एक्सलमा अटोमेसन अपडेट कसरी गर्ने, एउटा एक्सललाई अर्को एक्सलसँग लिङ्क गरेर अटो अपडेट कसरी गराउन सक्नुहुन्छ, आउनुहोस् हामी सिस्टमबाट हेर्छौँ। यहाँ मसँग एउटा डमी डाटा छ, नयाँ वर्कसिट खोल्छु। त्यसपछि के गर्छु भने डाटामा क्लिक गरेर फ्रम फाइल गर्छु। त्यसपछि यहाँ मसँग एउटा डमी डाटा छ, यो डमी डाटालाई ओपन गर्छु। लोड हुँदैछ। यसपछि म के गर्छु भने एउटा बक्स, यो बक्सबाट म के गर्छु भने लोडमा क्लिक गर्छु। लोडमा क्लिक गरिसकेपछि के हुन्छ, यहाँनिर यसरी लिङ्क भयो, ठिक छ। अब म के गर्छु, यो डाटालाई सेभ गर्छु भने पुरानो जुन हामीले लिङ्क गरेका थियौँ त्यो डाटालाई हामी अपडेट गर्छौँ। हेर्नु त, केही कुरा म यहाँ थप्दैछु। अब फेरि यो अपडेट गरेको डाटामा आएर हेरौँ त, रिफ्रेस गर्छु र यहाँ हेर्नुहोस् आयो। यसरी अटोमेसन हामीले गर्न सक्छौँ। एक्सलका यस्तै अटोमेसनहरू सिक्न चाहनुहुन्छ भने Logic Point Academy Airport Road सिमरामा join भइहाल्नुहोस्।